हेलो नमस्ते everyone, it's me Jay Khadka. Jay Khadka भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज धेरै पछाडि धेरै समय भइसक्यो म चाहिँ बाहिर कहीँ पनि निक्लेको छुइनँ। त्यही भएर आज चाहिँ यसो साथीभाइसँग राइडमा हल्का निक्लिने विचारमा छु। त्यही भएर म चाहिँ सर अब बाइक निकालेर राइडतिर निस्किनेवाला छु। सो बाटोतिर के के हुन्छ आज धेरै पछाडि रमाइलो गर्दै गर्दै हिँड्नेछु। तपाईँहरू चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। फर्स्टमा चाहिँ म अब निक्लिरहेको छु घरबाट। निक्लेर फर्स्टमा कहाँ जानेवाला छु भन्दाखेरि फर्स्टमा चाहिँ मेरो साथी मिस्टर रबिन काजीलाई चाहिँ भेट्न जानेवाला छु। रबिन काजीलाई भेटेर त्यसपछि म बल्ल रबिन सरलाई लिएर चाहिँ निस्किनेवाला छु। यो हो हाम्रो विशालनगर टोल छिर्ने बाटो। छोरीले धनी बाउकी छोरीले ल ल हो हाकिम साहब के छ? ए ठिक छ नि? के छ त अब?
के छ त उसलाई त के छ यात्रा के छ अन्त एकलाई यो यसलाई सक्नु छ।
ल अब हामी यहाँबाट चाहिँ स्कुटीमा रबिन सर र गणेश सर, यतातिर चाहिँ म, अब हामी चाहिँ यताबाट निस्किन्छौँ सर। र अब हामी चाहिँ टक्क निस्किन्छौँ, कहाँसम्मको चाहिँ थाहा भएन, बिस्तारो टक्क निस्किँदै होइन गणेशजी, अब सर र निस्किदिउँ। ए यो कुरो ल जय खड्का भ्लग्स त यस्तो स्वागत गरिरहेछ। ल यो रबिन सरलाई यहाँ काजीले अब पुरा यो काजी रेडी भइसक्यो ज्याकेट स्याकेट लगाएर। ल ल ल काजीलाई अगाडि अगाडि ल। यो ठाउँ टक्क देख्ने बित्तिकै मलाई पुरानो विगतहरू धेरै कुराहरू याद आउँछ। यो ठाउँसँग छुट्टै एउटा छ यहाँनिरको स्मरणहरू।
जानु चाहिँ कहाँ हिँड्ने?
हामी हिँडेको चाहिँ अब अहिले धरानतिर चतरा कता कता हो, अब हेरौँ कहाँसम्म पुगिन्छ। ए ए ए झन्डै लस्काइदियो। नवनियुक्त प्रधानमन्त्रीको अनि त्यसपछि गृहमन्त्री को को कुन कुन मन्त्री भएछ सबै अपडेट हेरौँला। अब रोडमै बसेर त हेर्न सम्भव पनि छैन, कहीँ जाउँ यसो हेरौँ।
गफ गरिदिनु
होइन
कहाँ बिजी छ त नि? प्रेसिडेन्टले कुदेको छ।
त्यही त, तेरो त अब त्यही त छ त सजिलो। के रहेछ नेपाल मगर बौद्ध समाजको 13औं राष्ट्रिय सम्मेलन, राष्ट्रिय सम्मेलन। ए ल रमाइलो रह त। मेस भाइ के छ? ठिक छ यार। भाइ अहिले मनमानी छ क्या हाम्रो भाइ, बुझिस् नि भाइ, बुझिस् नि भाइ। के छ तेरो खबर भाइ? भाइ हात मिलान त भाइ, हिरो भएको जस्तो
बाबा यसको भ्लग मेरे बाबा।
के बनायो भाइ? के बनाउनु अहिले भाइ?
ए ठिकै छ।
के बनाइरहेस्, लुटिरहेस् क्या?
भिडियो बनाएर हालेको यो रामपुरमा मिठो मोमो सोमो कहाँ पाउँछ?
ए सरलाई मोमो खानु पर्यो रे फेरि।
यहाँ ठिकै छ।
गणेश सर के छ त? ठिक छ? के छ?
रवि सरको त केही छैन, पीडै पीडा छ बाबा भनेर।
ल रामपुर वरिपरिबाट चाहिँ यहाँ आउन सक्नुहुन्छ यो मेरो साथीकोमा। मेरो नाम लिएर आयो भने चाहिँ के गरिदिन्छ? डिस्काउन्ट दिन्छ। झन् धेरै लिएला फेरि भाइ। अँ ल कति पर्सेन्टसम्म डिस्काउन्ट दिन्छस् भन् त?
ए 100 दिनु न राम्रो।
ल मिसरलाई 100 हो। सरलाई चाहिँ अहिले आएर गरिब भयो अरे अब।
मापसे राति हुन्छ, दिउँसो हुँदैन। मापसे भनेर राति हो।
ल उमेश भाइ हामी अहिले लाग्यौँ होइन, त्यही हो नि त। म हेर्दै गर्छु तेरो चटक अरे क्या। ल है त, ल ल जाउँ जाउँ जाउँ। ल हामी चाहिँ साथीलाई पनि भेटघाट गरिसक्यौँ। एकछिन अब यसो साथीलाई भेटेर खाजा खाएर यहाँबाट चाहिँ बिस्तारो निस्किने छौँ। अब हामी चाहिँ चतरातिरसम्म मात्र पुग्ने खालको कुरो चलिरहेछ। हेरौँ रामपुर बजारको चाहिँ चहल पहल के छ त भन्दा यस्तै छ। अस्ति नि पुग्नु त पुगेको थिएँ, मजाले उ गरेको थिएन, जाने भए जाउँ न उता अगाडिबाट सोमबारेबाट। बोक्ताङ डाँडा चाहिँ यहाँबाट कहाँबाट जान्छ भन्दाखेरि बोक्ताङ डाँडा चाहिँ यो सोमबारेबाट चाहिँ उकालो लाग्छ। यो भनेको चाहिँ सोमबारे बजार भइहाल्यो। अब सोमबारेबाट उकालो लाग्छौँ। साथीहरूले चाहिँ साइलाइट बालेर उकालोतिर चढाइसक्नुभयो। ल के छ र, कहाँ हो यो, कताबाट सर्टकट छिरायो यसले? ल घर तर्मा लिएर आइसक्यो त, कसो घरमा लिएर आएर। हँ ए छ्याक, यो मार्छ नै साथी, यो अर्का घर घर छिरेर होला यिनीहरूले यहाँबाट हाल्छ त अब। ए यहाँबाट रहेछ, अघि उहाँबाट छिराएर वैसे गलत ठाउँमा छिराएर साथीहरूले। कता हो जाने चाहिँ? नो पार्किङ छ त। अब कहाँ पार्क गर्ने त? यहाँ नो पार्किङ लेखेर। ए ए त्यस्तो हो कुरो। सरहरू त अब अगाडि पनि आउनु भयो होला होइन?
जम्मा आएको हो हामी त।
त्यही त हेर न अब कस्तो सेकेन्ड लट हो सरहरू
सेकेन्ड लट हो हाम्रो त। हामी आउँदा तर स्ट्रक्चर चाहिँ थिएन है, यो कुनै पनि स्ट्रक्चर थिएन, यो तलहरू बनेकोहरू थिएन, कार्पेट मात्र लागेको थियो, नर्मल थियो।
थिएन, यत्तिकै नर्मल थियो। ल अब तपाईँहरूलाई म देखाउनेवाला छु, तपाईँहरू हेर्नु होला टक्क कस्तो छ भनेर। म चाहिँ अब खासै यहाँसम्म आइपुगेको पनि थिइनँ, मेरो लागि त पहिलोचोटि नै हो। यहाँ के लेखेछ भन्दाखेरि बोर्डमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी बेलुका नगर कमिटी सदस्य। अरे सदस्य चाहिँ कहाँबाट ल्याएँ फेरि मैले जोडेर?
प्याराग्लाइडिङ बनाएछ कम्युनिस्ट पार्टीले
प्याराग्लाइडिङको चिन्ह बनाइदिएछ होइन, आफ्नो नाम लेखाइदिएछ।
अनि आफ्नो नाम लेखाएको
हे भगवान्, हे भगवान्, के गरे यस्तो, भगवान् के गरे यस्तो। अनि अब कार्पेटैमा त लाएर अनि अरू त खासै सर ठिकै छ।
छैन।
यताको सिन चाहिँ कोसी चाहिँ देखेछ कि मजाको कोसी चाहिँ देखेछ कि खतरा देखेछ यार कोसीको टापुहरू क्या, उता उता बिच बिचको टापुहरू चाहिँ अर्को दामी देखेछ यार, टापु चाहिँ दामी देख्दो रहेछ।
होइन यो टापुहरू खतरा टापुहरू
यो चाहिँ हावाको उयो हेर्नको लागि होला गति होइन? के अरे साथी, के भन्नुभएको तपाईँले?
भनेको
हेरौँ नि त के बोल्या साथी, के बोल्या? गुल्टुक गुल्टुक झर नि त ल, एक फुटबल जस्तो पुल्टुक पुल्टुक गर्दै ल। सर चाहिँ अब
हामी चाहिँ अब प्याराग्लाइडिङ उड्ने ठाउँमा बसेका छौँ,
बसेको छ अब यहाँ, अरू उडाउन आउँछन्, हामी बस्न आउँछौँ, यस्तै छ।
बस्न आएको छौँ।
यहाँको चाहिँ अब समाप्ति भइसक्यो। यहाँको समाप्ति, अर्को ठाउँ नयाँ डेस्टिनेसनको खोजी। रविन सरकै केही छ, रविन सरले नि केही दिनुहुन्छ कि? रविन सर हो त अनि यहाँको जल्दो बस्तो छोटा डोन हो। बोक्ताङ डाँडा पनि घुमियो, त्यहाँबाट फर्किने कार्यक्रम पनि हाम्रो भइरहेछ। फाइनल्ली फर्केर बोक्ताङ डाँडाबाट झरेर यहाँ कोसी चतरा आइसक्यो। चतराबाट हामी अब साथीहरूले कतातिर जाउँ त्यतिखेर साइड लाइट बलेको हेर्दा लेफ्ट साइडतिर हामी जाने देखिन्छ। पर देखेको चाहिँ चतरा पुल, तर हामी जान्छौँ यता।
ओहो यस्तो यता तलतिर चाहिँ कोसी, यतातिर रुट, हाम्रो रुट यता, कोसी यता, मजा छ हौ, मजा रहेछ, कडा रहेछ। ल यहाँ रहेछ नि त साथीहरूको बस्ने ठाउँ त दामी रहेछ त। ल सरहरूको अनि दामी रहेछ त लोकेसन त। अनि
त हामीलाई पो भन्छ, हामी मान्छे दामी के, मान्छे दामी, मान्छे दामी ठाउँमै जान्छ।
हो हो, हाम्रो कोसीको उसमा दामी बनाएर रहेछ साथी। यो साथीको मेरो त पहिलोचोटि हो, साथीको त यो धेरैचोटि होला होइन?
कस्तो दुई तिनचोटि जस्तो उहाँबाट देखिराख्यो नि त, देखिने त 100 चोटि हो देखेको चाहिँ, आएर अनुभव खाएको चाहिँ दुईचोटि तिनचोटि भयो।
ए ल ठिक छ, ल राम्रै होला त यहाँनिर होइन?
ठिकै छ, पिस भाइब छ नि त, आनन्द कसैको रिल्याक्स, कसैलाई डिस्टर्ब पनि गरिँदैन आफ्नो साथीहरू त त्यहाँ कोसीमा।
ठिक छ, माहौल त ठिक लाग्यो मलाई। माहौल त ठिक लाग्यो,
कस्तो लाग्छ सर?
कस्तो दामी दामी लाग्यो नि यार, दामी, हामीलाई त दामी लाग्यो।
हामी चाहिँ पहिले पनि आएर बसेको रबिन।
तिनीहरू त आएर रहेछ। ऊ त्यहाँ चाहिँ हामी चाहिँ कहाँ ठ्याक्कै होइन, हामी ऊ त्यो देखेको ऊ त्यही हो।
तँलाई म त्यहाँ डुबाउन, ए तँलाई म त्यहाँ बचाउन सक्दिनँ त।
ल चतराको पुल, हाम्रो बसाइ यतै।
ए
हजुर सर,
यता भन्दैछ अनि त्यहाँ छेउमा सरल छैन त पानी नआउने
अँ छ सर, जाउँ त पौडी हान्न।
त हान्ने, म त डुबिसक्नु बचाउने कि म।
हे ल साथी सँगै पौडी हान्न जाउँ ल।
तैँले चाकबाट उसमा ठेल्ने भन्थिस् नि, त्यो लजिक लाउँछु कि।
ल जाउँ नि त पौडी खेल्न होइन? त्यसैलाई त हो नि बाली जस्तो भनेको। ल अब प्रधानमन्त्री पनि भइसक्नुभयो, अब बाली बनाउनुहुन्छ कि के बनाउनुहुन्छ अब हेर्छौँ हामी। ल कोसीको यो सिन चाहिँ खतरा छ। ल यताबाट यहाँ माथि मेरो साथीहरू यता, सरहरू यता हुनुहुन्छ। ल हामी आएको चाहिँ यहाँ हो।
त्यो पनि देखिने गरी आफूदेखि
हाम्रो खाजा खाने कार्यक्रम हुँदैछ, अब एकछिन खाजा खान्छौँ। साथीहरू ठिक छ नि?
बालेन्द्र
एकदम ठिक छ।
ल हामी कोसीको त्यो हाम्रो यहाँ रविन सर चाहिँ न्युज हेर्दै हुनुहुन्छ, अहिलेको लेटेस्ट न्युजलाई हेर्दै चाहिँ के हुँदैछ गतिविधि भनेर हेर्दै हुनुहुन्छ।
बालेन्द्र शाह बाहुबली
के छ तपाईँलाई अब कस्तो लागिरहेछ अब रविन सर?
सुकुटी र चटपटे खाँदैछौँ।
यङ प्रधानमन्त्री, यङ गृहमन्त्री,
एकदम खुसी लागेको छ हजुर।
अनि बालेन दाजुले के बनाउँछु भने अरे, इन्डोनेसियाको बाली बनाउँछु भनेको ठाउँ यही हो।
बाली
अनि यो बन्दैन त बाली,
हामी अब भविष्यको बालीमा हामी चाहिँ अहिले नै आएर बसिरहेछौँ खाजा खाँदै। ल
पिचहरू त्यहाँ बोर्ड त्यहाँ हाल्दैछ बालेन दाइले।
त्यहाँ हालिदिउँ होइन, यहीँ बोट हालिदिने त।
कोसी पुलिस छ हाम्रो नजिकै।
कोसी पुल उति तल भइहाल्यो। ल यस्तै चलिरहेछ हाम्रो चाहिँ। अब एकछिन खाजा ब्रेक है त। ल हाम्रो चाहिँ लगभग रातै परिसक्यो भनौँ, रात पनि 7:30 जति भइसक्यो। हामी राति नै बनाएरै निस्किसकेको छौँ। अब बिस्तारै यात्राहरू यता यस्तै छ। अब हामी हाइवेमा टक्क निक्लेर हाइवेबाट बिस्तारो सर वेतिर लाग्छौँ। अब त्यही हो कुरो चाहिँ, अब यस्तै छ। साथीहरू चाहिँ अगाडि लागिसक्नु भयो। ल यही हो चतरा रोड, चतरा रोडबाट म चाहिँ फेरि ल के हो बत्याएर ल्याएको गाडी त। मेरो लाल छोटे लाल भने जस्तै मेरो लाल हो।
मेरो राजा अहिले भन्छ नि, पहिले भन्यो होला नि त,
मेरो लाल भने
लालबहादुर होला, लालबहादुर लाल
ए बत्ती लाल लाल आएको त्यही भएर हो।